बुढी सबै लाहा पाहा ल बसे।
बल्ल गएछन् है तिनीहरू।
बासा ढङ्गमा सरौ कराए जस्तो कराएर तिमीलाई त एकदम बोर लाग्ला है।
ए दिक्कै लाग्यो मलाई त। एकछिन त बस्नु कि गाउँ जस्तो भयो, तपाईँको मायाले मात्रै बस्या हो म त।
ठिकै छ, अब यस्तै हो, छोराछोरीले बाबुआमाको सुख हेर्ने रहेनछन् भन्ने कुरो मैले पनि बुझेँ क्या। मैले जति सोचेका थिएँ त्यति पाइनँ क्या।
तपाईँको माया नलाग्ने भए त उत्तिखेर हिँडिदिन्थेँ।
यिनीहरूले गर्दैनन् माया, यिनीहरूले हेला गरे भनेरै मैले भन्न नसकेर तिमीले लिएर आएको हो नि। यिनीहरूलाई के मतलब, लोग्नेछोग्नेको सम्बन्ध कस्तो हुन्छ भने थाहा भई भए पनि बुझ पचाए क्या। त्यो
देख्नु भएन, खालि सम्पत्तिका मात्रै कुरा गर्दै थियो तपाईँको छोरा बुहारी पनि छोरीहरू पनि, हामीलाई पनि सम्पत्ति दिनु रे।
मैले यत्रो दुःख परेर रेखो पाखो जोडेको, अब तिमी आएपछि तिमीलाई पनि दिनुपर्ने भयो भनेर चाहिँ उनीहरूलाई डाहा भयो कि। यो हुन खोजेको कारण त्यही हो क्या, डाहा भयो। छोराले एकलौटी ख्वाप्प खान पाउँछु भने
छोराले एकलोटी ख्वाप्प खाउँला भन्ठाने रहेछ, छोरीहरूले हामीले नि पाउँछौँ भन्ठाने रहेछन्।
अहिले तिमीलाई ल्याएपछि यिनीहरूको नौनित्र बलेर बा त्यो छोरीहरू हेर न, तिज मान्न आएका छोरीहरू बाउलाई कसरी चाहिँ नि बासा ठाउँमा सरौ कराए त कराएका। मैले त सोचेको थिएँ कि बुढी बाउको खुसी नै हाम्रो खुसी भन्छन् भनेर क्या। यिनले त सम्पत्तिको लागि यति गरेका रहेछन्। आज बाउको हेरविचार हुन्छ, बाउले खुसी पाउँछन्, शान्ति पाउँछन्, बाउलाई सुख हुन्छ।
एउटी त आइरहेछ त।
बा
भन्नुहोस्,
झोला लिन आएको नि के भन्नु?
लैजानु न त, होला नि झोला।
अर्की छोरी चाहिँ गइसकेपछि
उसैले सोध्नुपर्छ।
एउटी झोला लिन आयो, अर्की चाहिँ गइसक्यो है के हो?
झोला लिन आएका होइनन्, बाउआमा के गरेर
बुवा अब जे नहुनु भइहाल्यो, चिन्ता नलिनु होइन। अनि नानीलाई त्यसरी जा चाहिँ नभन्नु न।
आफै जान्छु भन्नुभयो त हो नि, के भन्नुभयो भनेका उनीहरूले?
अझै पनि आज बस छोरी भोलि जालिस भन्नु न, बिचरा रिसिनु भए।
अनि झोला लिन आएको भनेपछि हेर्नुहोस् भने मैले के भने?
त्यस्तो पनि नगर्नु क्या, जे भए पनि तपाईँको खुन हो नि त बुवा।
उहाँले त जा भनेकै होइन नि।
छोरी बुहारी मेरो खुन हो, मलाई सबै कुरो थाहा छ, मैले सबै कुरो बुझेको छु।
नजानु के नानु, बस्नु न आज।
ल गएँ बुवा म।
लु लु आज बस, भोलि जाल्यो।
त्यही त भोलि जानु के,
खै बस्नु के बस्नु,
बस्नु के नानी, नजानु भने
अर्की बहिनी ऊ बाटैमा बसिरहेको छ फेरि।
अब साह्रै रहर गरेर चाहिँ जान दिन्न त, के बसिरहनु पर्यो, हामीलाई पनि डिस्टर्बै हुने हो।
यसो गर न त, 2-4 दिनपछि आऊ न त भेट्नलाई है।
डिस्टर्ब चाहिँ हुँदैन क्या, हाम्रै कोठामा
अब क्याउ क्याउ कु
ल
सुतिहाल्नुहुन्थ्यो नि।
कु गरे हे उ गरे हे।
ल ल ल पछि आउँला भयो, गएँ म।
अब यहाँ सुन न छोरी, आवेगमा आयौ, तिजमा आएको छोरी, बाउको पनि बिहा गरेर ल्याएको छ, बहिनीलाई फोन गरौँला, बस न नभए।
ल कान्छी आमा पनि अलिकति बसेँ,
ए जाउँ कि भनेको त कान्छी कुरेर बसिरहेको छ क्या त्यहाँ।
नजानु के।
कान्छीलाई फोन गरेर आइज भनेर बोलाउँला। बिहाको बाउको बिहा पनि भयो, अब सुन्न सुगन्ध छ, पर तिजमा चाहिँ चाड मान्न आएको छोरी किन यस्तो आवेग गर्छौ क्या तिमीहरू? जे नहुने त भयो नि। अब तिमीहरूले चाहिँ नि दुःख मानेर बिस्मात मानेर बाउलाई गाली गरेर केही हुन्छ उपलब्धि?
त्यो त हुँदैन
तिमी यदि बुझ्ने छौ भने छोरी बुहारीले बुझ्नुहुन्छ भनेदेखि बाउले एउटा सहारा ल्यायो, अब हामीलाई पनि अलिकति सुविधा भयो भन्ने कुरो सोच न। तिमीहरू नहुँदा पनि मेरो सेवा गर्ने मान्छे त भयो नि।
म होइन बुवा, म बुझ्छु के, किन भन्दा पहिला मैले बुझिनँ, एक्कासी आवेशमा आएर मैले त्यस्तो भने बुवा होइन, मलाई माफ गरिदिनु। अब कहिले हामी कता गइन्छ, घरमा भइन्न, तपाईँलाई त एउटा सहारा त चाहिन्थ्यो नि त होइन। त्यो भएर ठिकै छ, जे छ एकदम राम्रो भयो बुवा, हामी खुसी छौँ, यसको लागि तपाईँ चिन्ता नलिनु।
मैले चिन्ता लिन्न, मलाई सबैभन्दा एउटा दुःख लागेको, हामी त एउटा रगतको, मेरो सबै रगत मेरो एउटा परिवार हो, तिमी त मेरो छोराले बिहा गरेर ल्याएकी बुहारी हौ नि। तर मलाई छोराले के भन्यो भनेदेखि मलाई सबभन्दा चित्त दुख्ने कुरा क्या, मैले कलिलो ल्याएँ रे, सानी ल्याएँ रे, मलाई जस्तो मनपर्छ मेरो जीवन साथी हो नि, मैले खोजेर ल्याउनु पर्छ कि? मैले यहाँ बिग्रेका गाउँका चाहिँ नि बुढी अर्का स्वास्नी लिएर आउनु पर्ने थियो र? त्यो मेरो कुरो हो नि। मैले नल्याउनु ल्याइसके यदि सुन न, मैले तिमीहरूको उसको आमा तिम्रो सासू हुँदा हुँदै यो गल्ती गरेको त छैन नि। मलाई मन पर्यो ल्याएँ, अब मेरो इच्छा भयो, उहाँसँग कुरा भयो, उसँग कुरा हुँदा उसले नि इच्छा इन्ट्रेस्ट गरिन्, ल ठिकै छ, त्यसो भए के बिग्रिरहेको छ त, बिहा गरौँ।
यस्तो नि त बुवा, एक्कासी तपाईँले बिहे गरेर ल्याउनु भयो, अब छोराको नि मन दुख्यो, त्यसको लागि तपाईँले पनि माइन्ड गर्नुहुन्न नि त बुवा। अब नानीहरू पनि हुनुहुन्छ, तपाईँले एकचोटि सल्लाह गरेर बाबु मैले बिहे गर्दैछु, तिमीहरूले घर केही व्यवस्था गर, म पनि बुढेसकालमा एक्लै भएँ, तिमीहरू कहिले कता जान्छौ कहिले कता जान्छौ, मलाई तातो पानी खानिदिने मान्छे पनि हुँदैन भनेर तपाईँले एक वचन हामीलाई भनिदिएको भए हामीले नाइ त भन्थेनौँ नि बुवा।
हो, भनेको भए राम्रो हुन्थ्यो।
होइन होइन, यस्तो हुन्छ क्या, कुनै मैले तिमीहरूसँग सल्लाह गरेको भए अवरोध पनि आउन सक्थ्यो। किनभनेदेखि मैले यसरी बिहा गरेर सिन्दुर पोते गरेर ल्याएर आउँदाखेरि त तिमीहरूले मलाई यत्रो तहल्का मच्कायो भनेदेखि यदि मैले तिमीहरूसँग पहिल्यै सल्लाह गरेको भएदेखि किन सल्लाह नगरेको? यो चाहिँ नि तिरको चाहिँ यो मलाई त अझ राम्रो नि बोल्न आउँदैन क्या। तिजको दर खाना सबै 84 व्यञ्जन बनाएर राखेको चाहिन्छ, सुनमा सुगन्ध। यही बेलामा चाहिँ हाम्रो सल्लाह भयो, अब चाहिँ नि तिजमा मन्दिरमा जाउँ, रमाइलो पनि हेरौँ अनि हाम्रो सिन्दुर पोती नि गरौँ भनी, होइन नानी?
तपाईँले सरप्राइज दिन खोज्नुभयो कि हामी
अनिखेरि हो
हो, त्यही
सबैलाई।
अब छोरी पनि आएका होइन, अब अरू पाहुना पात नि आउने, अनि त्यो भएपछि रमाइलो हुन्छ भन्यौँ।
हो, त्यही हो।
तर हामीलाई चाहिँ तिमीहरूले मलाई त मेरो परिवारले जे गरे मलाई केही आपत छैन, तर यिनी सानै भए पनि यिनले सबै कुरा बुझ्ने, मेरो मनको चाहना बुझ्ने, बुझ्छिन् भनेर मलाई ल्याउँदाखेरि तिमीहरूले यसरी छोप्दाखेरि यिनलाई त एकताल त कति नरमाइलो भयो नि।
एकछिन नरमाइलो लाग्यो, अब राम्रो हुन्छ। तर बुवा तपाईँले एउटा कुरा यति याद राख्नु कि तपाईँले यो उमेरमा बिहा गरेर ल्याउनु भएको छ, फेरि बुवाले यसो भनी नभन्नु नि मलाई, यो उमेरमा बिहा गरेर ल्याउनु भएको गाउँ समाजले त तपाईँलाई राम्रो त भन्दैन कि बुवा। तर बुझ्नेले फेरि बुझ्छन् है, बुढो एक्लै थियो बिहा गरेर ल्यायो साथी त भयो भन्छन् बुझ्नेले, तर नबुझ्नेले त कुरा काट्छन् नि बुवा।
हेर, एउटै कुरा तिमीले नि बुझाइ, मेरो दुईटा छोरी थिए, तिमीलाई छोराले बिहा गरेर ल्यायो नि मैले छोरीकै रूपमा हेरेको छ। गाउँ समाजले मलाई केही पनि भन्दैन, फलानु एक्लै थियो उसलाई सहारा थिएन, ल फलानुले नि बिहा गरेर ल्याएछ राम्रै गर्यो भन्छन्। लास्टमा राम्रै गरेर ल्यायो, किनभने स्वास्नी चाहिने साथी चाहिने त मलाई हो नि, गाउँलेलाई चाहिने हो र, गाउँलेलाई ल्याइदिएको हो र, मेरो लागि ल्याएको नि।
त्यो त हो
भोलि
होइन, तर कन्न पछाडि कुरा काट्ने हुन्छन् नि त बुवा।
सुन नानी, त्यो पछाडि कुरा काट्ने कुरा छोडिदेऊ, मलाई दुःख पर्छ, मलाई सहारा चाहिन्छ, मलाई पकाइ तुल्याइ गरेर खानिदिनु पर्छ, मेरा लुगा धोइदिनु पर्छ, मेरो सेवा गर्नुपर्छ, मेरो सम्पत्ति छ, मैले उपभोग गर्ने हो नि, गाउँलेले गर्ने हो, अर्काले गर्ने हो। सबै कुरो यिनलाई सबै कुरो मैले दर्शाएर भनेर तिमी खुसी छौ, मेरो अवस्था यस्तो यस्तो छ, मेरो छोरी थिए बिहा गरेर गइसके, छोराले बिहा गरेको छ, एउटी बुहारी छन्, नाता नातिनी छन् भनेर सबै कुरो उसलाई दिएपछि ठिक्क छ।
हो।
मैले पनि सहारा पाएका थिइनँ, मैले पनि सहारा पाएँ भनेर हामी खुसी भएपछि ल जाउँ होइन, त्यसो भएन हामी दुईजनाको खुसी मन्जुरी साथ हामीले ल्याउँ। यो कसैले अवरोध गरेर मैले अर्कै स्वास्नी ल्याएको भोलि गएर जेल नेल रिपोर्ट उजुर बहादुर सबै चिज हुन्थ्यो नि, मैले कन्या केटी उमेर पुगेकी इच्छा भएर ल्याइसकेपछि कसैले केही गर्दैन, तिमीहरू ढुक्क हो।
हुन्छ हुन्छ ठिकै छ, हामी ढुक्क छौँ। यदि भोलि गएर तलमाथि भएछ भने नि अब आमाको जिम्मेवारी हामीले नै लिनु परिहाल्छ, लिख्छौँ पनि होइन दिदी, लिख्छौँ पनि।
त्यही हो।
त्योभन्दा पनि तिमीहरूले भविष्यवाणी
यदि केही भएको खण्डमा भन्न खोजेको नि त।
केही हुँदैन। यिनले पढेकी छन्, शिक्षित छन्, बुझ्ने छन्, यिनलाई सबै कुरो थाहा छ, कसैले सिकाउनु पर्दैन। मैले त्यही भएर नै यिनलाई यति अनुरोध गरेर यिनी खुसी भएर खुसी पारेर मैले लिएर आएको।
हुन्छ, हामी पनि खुसी छौँ। तपाईँले त्यो झोलाभित्र राख्नु के, जाउँ अब भित्रै जाऊँ बुवा, हुँदैन त।
ल जाउँ न त नि अब भित्र, कान्छीलाई फोन गर्नु।
ल अब खानासाना पनि खानुपर्छ होइन।
ल ल अब रेडी गर ल।
ल एकछिनमा आइहाल्नु होइन हजुरहरू। ल अब दुःख नमान्नु बुवा।
देख्यौ, अहिले पहिला आवेगमा आए नि, अहिले त लाइनमा आए नि।
खै
अझै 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 तिमी चाहिँ नि आफ्नो पछि नहट्ने, निडरका साथ यिनीहरूका कुरा नसुन्ने, तिमी आफ्नो ठाउँमा बस्ने, म सासूको ठाउँमा,
म त पछि हट्दै हट्दिनँ नि।
तिमी सासूसँग सासू जस्तो हुन पर्यो, त्यो छोरालाई चाहिँ छोरो जस्तो गर्नु पर्यो, तैँले गर। भोलि गएर तिमीलाई केही भन्यो भनेदेखि त्यसको पछि लाग्ने होइन, तैँले हप्काउने मान्छे हो म, तेरो बाउले ल्याएको म तेरो बाउको स्वास्नी हो भन्नुपर्छ, तिमीमा त्यो साहस हुनुपर्छ।
त्यही त नि।
मैले तिमीलाई जति भन्ने पर्ने कुरा हिजै भनिसकेको छ, त्यसमा पनि अघि देख्यौ नि, अब अहिले लाइनमा बुहारी पनि आई, गएकी छोरी फर्केर आई नि, अब कान्छी पनि आउँछ त्यसलाई।
तपाईँले चाहिँ जे भए पनि मेरै सपोर्ट गर्नुपर्छ नि फेरि।
ए बाबा, तिमी यता सुन, यता हेर न, यता हेर न, मेरो यो संसारमा तिमी भन्दा को छ अब? अब को छ? मैले त्यो सम्झेर भगवान्सँग त्यो मागेर त्यो प्रार्थना गरेर तिमीलाई त्यहाँ सिन्दुरपति गरेर ल्याएको हो नि, तिमीलाई त्यसै ख्याल ख्याल ल्याएको हो, गुडिया हो तिमी, आज ल्याएर भोलि फिर्ता गर्ने। तिमीलाई त मेरो फुल्ली सपोर्ट, तिमी पछि अनि मैले छोरालाई, बुहारीलाई, छोरीलाई सपोर्ट गर्ने हो।
हो, मैले नि त्यही भने हो।
ल भन, तिमीलाई अरू कस्तो लाग्यो त्यो कुरा गर, म चाहिँ ढुक्क छु।
अब अरू त के लाग्नु, त्यही आउने बित्तिकै तपाईँको छोरी छोरा बुहारीहरूले त्यही कचकच कचकच गरेको थिएँ, त्यही कुराले दिक्क लागिरहेको थियो। अब सबै कुरा ठिक भइहाल्यो, अब ढुक्क छ।
अब त्यो उनीहरूले गरिहाले, जानी नजानी उनीहरूले त्यस्तो आवेगमा आए, त्यसलाई अन्यथा नल्याऊ, बोर नमान। अब अहिले त्यो छोरी पनि फर्केर आउँछ, त्यसलाई पनि सम्झाउ। अब त व्यक्तिगत रूपमा हामीले सम्झाउने, तिनीलाई लाइनमा लिनुपर्छ कि तिमीहरूले जोसुकै भन, तेरो बाउले सिन्दुर पोतेर गरेर ल्याएपछि तेरो आमा हो म, आमाका ठाउँमा म बस्छु, छोरीको ठाउँमा तँ बस्ने भनेर तिमीले भन्नुपर्छ। कुरो बुझ्यौ? मैले भन्ने कुरो त म भनिहाल्छु नि। मेरी स्वास्नीले छिसिक्क कसैले गाली गर्ने, ठुला कुरा गर्ने त्यो होइन। उमेरमा सानी छ, त्यो केही छैन। हाम्रो सल्लाह भएर दुईजनाको सानी भयो नि ठुलो भयो नि हामी मिलेर मिलो महत्त्व भएर हामी आएका हौँ, अरूसँग सम्बन्ध छैन हामीलाई। कुरा क्लियर भयो? ल जाऊ।
हुन्छ हिँड्नु।
ल।